नमस्ते, welcome back to my YouTube channel. हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। अनि चाहिँ म अहिले वनतिर आएको छु। मेरो बुढाले मलाई घाँस लिन बोलाउनु भएर उहाँ चाहिँ अघि चाहिँ आइसक्नु भएको घाँस काट्न। अब हेरौँ के के हुन्छ, हजुर अन्तिमसम्म हेरेर साथ दिनुहोला। ऊ त्यो तल त्यो निलो नै रातो टिना हालेको चाहिँ मसान घाट हो। अब म चाहिँ यहाँबाट जान्छु उता पारी नै। यस्तो यस्तो के पुरै खरै खर छ कि बाटोमा पनि, त्यही भएर चाहिँ। अनि यस्तो यस्तो ढुङ्गाहरू छन्, राम्रोसँग हेरेन भने गुल्टुङ्ग गुल्टेर गुल्टुङ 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 खोलामा। लास्टै जाडो छ गाउँतिर त। पारी पारी बल्ल घाम आएको छ। यहाँ आउन त कति बेला थाहै छैन, तर यहाँ चाहिँ लास्टै जाडो छ। यता वनतिर चाहिँ हिजो चाहिँ हामी यतैतिर आएको थियौँ, आज चाहिँ कता हो? यस्तो सित्तु बजाएर बोलाउने तरिका हो कि मेरो। जाडोले गङ्ग्रेर यस्तो बिजोग छ। अनि हिजो चाहिँ हामीले यहीँ माथि काटेको थियो, आज चाहिँ कता जानुभयो? मैले त भेटेन त हौ, कता जानु भएको हौ? यता पनि छैनन्। कता गएको त यार? अब देख्दैन त पुरै छानमान्दा पनि। तल खरको गोठ, यतापट्टि मान्छे दुईजना। कता हो? तल। ल ल, म यतै बसौँला, के भइछ र? अब यहीँ बस्ने अरे, आफू चाहिँ तल छु भन्नुहुन्छ, खै कता हो? यस्तो छ हाम्रो उता, के अरे, के भन्छ, जङ्गल प्लस गाउँ। अब म चाहिँ त्यहाँ बसेँ, त्यहाँ बसिसकेपछि अब म अगाडि बढ्दैछु। कता बढ्दैछु भनेपछि त्यहाँ बुढा ठाई। लडिन्छ कि भन्ने डर छ है यहाँ त खतरा। आसी अझ बोर्यो अनि घाँस अलिकति काटेर यहाँ छोडेछन्। म पनि आउँ त्यता।
म पनि आम त्यहाँ।
एकचोटि अँ भन्यो, कतिचोटि भन्ने हो?
मैले त यहाँ भनेको नि। अनि बिहान भात नखाएर आएको, त्यही भएर रिसिनु भयो क्या। किन रिसाएको? ए बुढा, किन रिसेको? मैले धन्नै भिडियो गर्दैछु, तिमी सु गर्न लाग्यो। तिम्रो पछाडि च्याट्टे खा।
झन्डा झन्डा।
तिमीहरू घाँस काट्न आएको कि स्याउला बोक्न? म त सोचेको थिएँ कि तिमी हौ त्यो भनेर के, तर होइन रहेछौ बुढा, तिमी त यहाँ रहेछौ। अर्को किनिदिनु हुन्छ त। कस्तो बनै वन। यहाँ गुराँस फुल्यो भने झन् कति राम्रो देख्छ होला है। ओ, त्यो बादल त हिँड्छ त, हिँड्छ त त्यो बादल त।
कहाँ सुती बस्ला?
होइन हौ, म त यस्तो बादल हिँडेको त कहिले देखेको थिएन त। हिँड्छ त खुइ खुइ हेर्नु त। मोबाइलमा पनि देख्दैन, देख्दैन रहेछ।
के भन्नु, के भन्नु?
यत्तिकै। मामा, मुनि, अब यसले भ्याउँदैछ। आज त बादल फाटेर कति राम्रो देखेछ नि बुढा। अब गरी महिना गर्छ। हेलो मुनि, आइज। अब तिमीले एउटा मुनि दिन्छौ, मुनि। नि, नि, अहिले यता, यता आइज, यता। वाउ। बुढा त त्यहाँ घाँस खान लाग्नु भएको छ। अनि म र बाख्रा चाहिँ बसेका छौँ।
म अझ दुईटा मुठा काट्छु, दुईटा मुठा फेरि।
बाख्रा नि म लैजाने कि तिमी लिएर आउँछौ? बाख्रा म लैजाने कि तिमी लिएर आउँछौ?
म चाहिँ तल जान्छु। 3 खेप गयो भने 3 खेप जान्छु।
यो चाहिँ मेरो भारी हो। हिजो कस्तो धन्नै फुस्के थियो।
आज टाउकोमा लगाएको।
नाइ के, टाउकोमा त हुन्न।
हिजो त खुब टाउकोमा लगाएको थियो नि, त्यसमा त्यस्तो।
हिजो ठुलो भारी थियो त अनि। हिजो कस्तो बनाइदिनु न। हुँदैन? सानो भयो भने टाउकोमा राख्छु, ठुलो त बोक्ने हो, म सक्दिनँ के। घाँसको भारीको आइडिया लाग्दैछ, डोरी नभएपछि चोया काटेर। भात खाने हो गु, हामी खाँदैनौँ।
कत्रो यति कि छोटो हुन्छ?
छोटो हुन्छ होला। ओ। बोकम।
अलिक
ढाडसम्म भन्नुभएको होइन। अब म चाहिँ घर जाँदैछु। एक्लै चाहिँ मोबाइल समात्न एकदमै धेरै अप्ठ्यारो हुन्छ के, अनि कता खिच्यो के गर्यो थाहै नपाइने के। एकजना अर्को मोबाइल समातिदिने मान्छे भयो भने चाहिँ सजिलो हुन्छ, नत्र त लास्टै गाह्रो हुने। फेरि नाम्रो नभएर चाहिँ यस्तो चोयाको डोरी बनाएको छु। म आउन लागेको देखेर चाहिँ बाख्रा पनि पछि पछि आएको छ। यहाँ यो चाहिँ मान्छेको पछि पछि हिँड्ने बानी लागेको छ कि, अनि यो एक्लै छ नि त, अनि त्यही भएर अरू बेला चाहिँ बुढासँग जान्थ्यो, आज चाहिँ मैसँग आएछ। मैले बोलाउन पनि आउँथेँ नि, आज आखिर बेलामै चाहिँदो रहेछ यसलाई त। अगाडि अगाडि हिँड्न लाग्यो बाख्रा। हिँड म नि, हिँड, यता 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 आइज, यता उकालो आइज, उकालो हो त्यतातिर। म ढिलो हिँड्न लाग्यो भनेर यो अगाडि अगाडि हिँड्न लागेको छ। भारी बाङ्गो भएर लास्टै झ्याउ गर्नु लागिसक्यो, यो निस्के लास्टै गर्नु लागिसकेको छ। हिट हिट हिट, अल्छी हिँड्न, यो मान्छेको भारी खुस्को लास्टै गरिसक्यो। हिट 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 हिट। यो बाख्रा लास्टै झ्याउ गरिकन अगाडि अगाडि हिँडेर। अब चाहिँ घर आइसकेँ। यसलाई फुकाएर अनि बल्ल अरू काम हुन्छ। अब चाहिँ यो घाँसलाई त्यहाँ पारी राखेर अनि यहाँ ठोरो छ, यसलाई चाहिँ फुकाउनु पर्छ। यसलाई यहाँ राख्छु अनि ठोरो फुकाउन जानु पर्यो अब। हिजो कस्तो गरे? आइज हिँड मुनि डोरी। ए पर पर। ल यसले हान्न आउँछ कि, योसँग जोगिनु पर्छ। यो भयङ्कर हान्ने खाले हो।
अब मैले बाँधिसकेँ, अब घर जान्छु। यो त हान्न आउँछ क्या यो ठोरो, यो साला जतिले छैन। ए, झन् चप्पल पनि यहीँ ठाउँ फर्किँदो रहेछ है, चित्त लाग्दो। यो चाहिँ हाम्रो घर हो। यो अस्तिको ब्लगमा पनि मैले देखाएको थिएँ। बाख्रा चाहिँ उहाँ माथि गएर बसिसकेको छ। त साथीहरू आजलाई यति, बाँकी ब्लगहरू बनाउँदै गर्छु। हजुरले अन्तिम समय हेरेर साथ दिनुभयो त्यसको लागि thank you so much. Bye bye.
Come and move that in my direction. So thankful for that, it's such a blessing, yeah. Turn every situation into heaven, yeah.